नमस्कार साथीहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल बिटी अनलाइनमा। र आज हामी खोर्साने, यो देखिराख्नु भएको खोर्साने बजार हो, मोरङमा रहेको खोर्साने बजार, महेन्द्र हाइवेमा अवस्थित खोर्साने बजारबाट हामी मोरङकै केराबारीसम्मको यात्रा तय गर्दैछौँ। र केराबारीमा रहेका केही मनमोहक दृश्यहरू तपाईँहरूलाई रेकर्ड गरी देखाउने प्रयत्न गरिरहेछौँ। र सुन्नमा आएको केराबारी माथि एउटा भ्यू पोइन्ट छ अरे, त्यहाँबाट चाहिँ तराईका मधेसका धेरै जिल्लाहरू देख्न पाइन्छ भन्ने कुरा सुन्नमा आएको छ र त्यहाँसम्म जाने जमर्को गर्दैछौँ। अहिले हामीले खोर्साने बजार क्रस गरी बाटोमा लगभग 10-12 किलोमिटर हामीले जङ्गलको सफर गर्नुपर्ने हुन्छ। यो जङ्गलको सफर पुरा गरेपछि मात्र केराबारी बजार आउँछ। र अहिले हामी जङ्गलमा छौँ, हामीसँग जोडिनु होला। र हामी जङ्गलको बाटो हुँदै केराबारीतर्फ लागिरहेछौँ, बढिरहेछौँ। हामीलाई साथ दिनुहोला र भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गई कमेन्ट पनि गर्न नभुल्नुहोला। र साथै हाम्रो च्यानललाई चाहिँ एकपल्ट चाहिँ भिडियो हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई धेरै ठुलो मद्दत पुग्नेछ। र फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है साथीहरू। र हामीसँगै भिडियोमा जोडेर रहनुहोला। अब हामी लगभग लगभग केराबारी नजिक नजिक पुगिरहेछौँ, जाँदैछौँ भनौँ न। केही बेरमै हामी केराबारी बजार प्रवेश गर्नेछौँ र सिधै हामी पहिला त्यो भ्यू पोइन्टमा जानेछौँ र त्यहाँबाट कस्तो दृश्यहरू देखिन्छ भन्ने र देखाउनेछौँ। आज अलिकति मौसम पनि त्यस्तै त्यस्तै भइरहेछ, देखिराख्नु भएको छ होइन। मौसमले कतिको साथ दिन्छ। ल हामी चाहिँ केराबारी प्रवेश गरिसक्यौँ। केराबारी मेन बजारबाट हुँदै हामी यो चाहिँ तपाईँको मदन भण्डारी लोकमार्ग है। अब हामी तल खोर्सानीबाट होइन केराबारी आइपुग्यौँ, जङ्गलको बाटो हुँदै यहाँ आएपछि यो मदन भण्डारी लोकमार्गमा ठोक्यौँ, जुन झापाबाट आउने बन्ने क्रममा रहेको। र फेरि यो मदन भण्डारी हाइवेलाई छोडेर फेरि हामी माथि उकालो लाग्यौँ। यहाँ पनि बाटो त राम्रो लाग्यो मलाई, दुईवटा बाटो छ मजाले है, दुईतिरको टुङ्गो भएको बाटो छ, मजाको लाग्यो मलाई त। त्यस राम्रै छ होला। अब माथि डाँडातिर कस्तो छ बाटो त्यो त हेर्नै बाँकी छ। यहाँबाट फेरि सिङ्गल बाटो आयो है। र जे होस् बाटो पक्की बाटै रहेछ होइन, सिङ्गल डबल जस्तै भए पनि जे होस् हामीलाई बाइकमा हिँड्नको लागि सुविधै लाग्यो भनौँ न। ल गइँदैछ है साथीहरू, गइँदैछ। अब केही बेरमा पुगिन्छ होला सायद, धेरै टाइम त लाग्दैन। केराबारीबाट त्यही 8-10 मिनट भन्ने सुनेको थियो। जाँदैछौँ हामी, हामीसँग जोडेर रहनु होला। ठाउँ त अति सुन्दर लाग्यो यार हेर्दाखेरि, बाटो पनि हेर्नुहोस् त तपाईँहरूले पनि, चट्ट पाहाडको फेदी, जस पाहाडै भनौँ न एक किसिमले पाहाडको फेदी, पाहाड पनि जस्तो पनि सुन्दर शीतल छ, हावा पनि चलिरहेछ। बाइकमा हिँड्नु पनि रमाइलो नै महसुस भइरहेछ, त्यस्तो बोरिङ फिल भएको छैन भनौँ न। चट्ट फ्रेस हावा खाँदै बाइकमा हिँडिरहेछौँ हामी। डाँडा पनि नजिक नजिक आइपुग्न आँट्यो। यहाँ चाहिँ साथीहरू होइन कच्ची बाटो हिँड्नुपर्ने भयो, तर मलाई लाग्छ धेरै कच्ची छैन क्या, किनभने हामी हाम्रो डेस्टिनेसन नजिक नजिक आइपुगिसक्यौँ, केही बेरमा आइपुग्छौँ। यहीँबाटै अब ल सौन्दर्य दृश्यहरू देख्न थालिसक्यो। हेरौँ न तल केराबारी बजारहरू पर खोला पनि देखिरहेछ। ल लगभग फाइनल्ली अब हामी आइपुगेका छौँ है साथीहरू। अहिले चाहिँ म यो केराबारी देखिराख्नु भएको भनेको केराबारी हो। केराबारीदेखि माथि भ्यू पोइन्टमा आएको छु। ल हेर्नुहोस् यस्तो देखिन्छ है, तल जङ्गल तल तल देख्दै हुन्छ होला त्यो विराट चोक। तल हेर्नु त मजाले मेरो औँलाले कतिको देखिन्छ, म जुम गर्छु एकचोटि। तल देखेको चाहिँ त्यो चाहिँ विराट चोक बजार है साथीहरू, विराट चोक हो। यस्तो भ्यू देखिँदो रहेछ होइन। यो चाहिँ केराबारी बजार हो मुनिको। त्यहाँनिर पुल देख्दै हुन्छ, मदन भण्डारी लोकमार्ग हुँदै जाने पुल। त्यो पुल हुँदै पानमाराबाट चाहिँ धरान जान्छ त्यो बाटो। यो चाहिँ भ्यू पोइन्ट है साथीहरू, केराबारीको भ्यू पोइन्ट। खासमा आजको हाम्रो यात्रा भनेको चाहिँ अझै माथि अर्को ठाउँ जाने प्लान थियो, तर त्यहाँ जान अलिकति मौसम त्यस्तै भइदियो, प्लस बाटो पनि खराब छ भनेर समयको अभाव भएर गइएन। आज चाहिँ यही नजिकै भ्यू पोइन्टमा आएका छौँ र यही हो भ्यू पोइन्ट। त्यहाँबाट अझै यहाँभन्दा पनि त्यहाँ माथि त्यहाँनिरबाट चाहिँ मैले केही क्लिपहरू लिने गर्छु, लिन्छु होइन। राम्रो छ। हामी अब यहीँ नजिकको मान्छेहरूलाई चाहिँ तपाईँहरूलाई पनि लोकेसन बाटो लोकेसन बताउने छु होइन। मेन राजमार्गबाट चाहिँ महेन्द्र राजमार्ग यानि कि के भन्छ के अरे अहिलेको नवनिर्मित एसियन हाइवेबाट चाहिँ ठक्क कहाँबाट आउने भन्नुहुन्छ भने खोर्सानी चोकबाट माथि लाग्ने केराबारी, र केराबारी आइसकेपछि देखिएको यो तलको बजार केराबारी हो। केराबारीबाट टक्कै यो बाटो हुँदै यहाँ आउने, यहाँबाट देखिन्छ है तल तल। हेर्नुहोस् लु, तपाईँले कतिको यहाँ अब क्यामेराले भेटेको छैन होला, अब फेरि जुम गर्छु। तल तलको बजार देखिरहेको छ क्या, हाइवेदेखि तल तलको। त्यहाँ एकजना दोकानको दाइले भन्दै थियो कि कोसी पनि देखिन्छ भन्थ्यो, सायद मलाई मेरो हिसाबले कोसी त पर तल तल देखेको चाहिँ हो कि भन्ने जस्तो लाग्छ मलाई, हुनैपर्छ सायद, त्यस्तै नै हुनैपर्छ। यस्तो छ है साथीहरू भ्यू। फुर्सद मिलाएर आउनु होला, एकदम रमणीय ठाउँ छ, आनन्द शीतल हावा सरर आइरहेछ। जोमसोम आज 12 बजे हावा आउँछ अरे भन्ने सुनेको छ नि तपाईँले, जोमसोमको बजारमा 12 बजे हावा सरर भनेको यहाँ पनि सरर हावा चलिरहेछ, राम्रो छ। र म माथिको त्यो पोइन्टमा गएर लिन्छु है। र हामीसँग जोडिएर बस्नुहोला। भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, साथै नबिर्सिकन हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइबले हामीलाई ठुलो मद्दत पुग्नेछ। ल हेर्नुहोस्, माथिबाट लिएँ मैले, राम्रो छ, एकदम सुन्दर छ है। तपाईँहरू एकपल्ट आउन सक्नुहुनेछ, झापा मोरङ आसपासमा हुनुहुन्छ भने आउनुहोस् एकचोटि, एकदम सुन्दर दृश्य देखिन्छ होइन। तल तल विराट चोक बजार पनि देखिरहेको छ, सेतै घरहरू है, खोर्सानी बजार देखिरहेको छ। यता पर सायद मलाई लाग्छ इटरी हुनुपर्छ, इटरी पनि देखि नै रहेको छ यहाँबाट। फेरि म जुम गर्छु, यहाँ त तल इटरी बजार हो, तल इटरी पनि देखिरहेको छ। त्यही बजार अब त्यहाँ पुल छ, त्यो पुल पार गरेर गएपछि त पानमारा हुँदै धरान यस्तो यो साइडमा पर्छ है धरान। एकदम राम्रो छ है भ्यू साथीहरू है। महेन्द्र हाइवेबाट खोर्सानी, खोर्सानीबाट सिधै उत्तर जङ्गल भएर आउनुभयो भने तपाईँको 12 किलोमिटरमा चाहिँ केराबारी आइपुग्नुहुन्छ। केराबारीदेखि मात्र बाइकमा 5-7 मिनट 10 मिनट माथि आएर यो भ्यू पोइन्ट भन्छ, यो ठाउँलाई चाहिँ भ्यू पोइन्ट भन्दो रहेछ होइन। यस्तो छ, गाडी टेम्पोहरू देखिराख्नु भएको छ, त्यहाँबाट आएर चाहिँ फोटो भिडियो लिन सक्नुहुन्छ। साथै त्यहाँका तराईका भ्यूहरू मजाले देख्नुहुनेछ तपाईँहरूले। यस्तो रहेछ है साथीहरू। यस्तो तपाईँलाई वरिपरि नै घुमाएर देखाउँदैछु। यसो पानी पऱ्यो भने ओत्लाउन लागि चौतारा पनि रहेछ, त अहिले भिडियोको लागि रेडी हुँदै हुन्छ। राम्रो छ समग्रमा भन्नुपर्दा। तपाईँहरू अब हामी दमकबाट होइन खासमा अर्को ठाउँको लागि आएको थियौँ, तर त्यो ठाउँमा आज जान अलिक असम्भव भएर यो भ्यू पोइन्ट पनि यस्तो यस्तो छ भनेर हामीले थाहा पाइसकेपछि हामीले यो नगरौँ नि त, ठिक लाग्यो, एकदम आनन्द लाग्यो, राम्रो छ। म त अर्को एङ्गलबाट त्यहाँबाट पनि लिन्छु ल, त्यो म्याक्सिमम् मान्छेले त्यहाँबाट भिडियो सुट गरिरहेका छन्, भिडियो सुट गरिरहेका छन्। त्यहाँ जान्छु ल, यहाँबाट चाहिँ यो एङ्गलबाट यस्तो देखिन्छ। हेर्नुहोस् केराबारी बजार, जङ्गल छ, ठुलो जङ्गल छ। यो ठाउँलाई पनि मिस गर्ने ठाउँ चाहिँ होइन है साथी, एकपल्ट आउन सक्नुहुनेछ है, एकदम सुन्दर लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। आउनु होला, राम्रो छ एकदम हेर्नु आउनुको लागि। बजारहरू खोलाहरू पनि देखिन्छ, टाढा टाढासम्मको दृश्यहरू पनि देखिरहेको छ, पर देखिराख्नु भएको होला।
विराट चोक सेतै देखिरहेको छ। तल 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 अरू पनि देखि नै रहेछ। अब अस्तिको भिडियोमा हेर्नु होला दमक भ्यू टावर, दमक भ्यू टावरबाट भन्दा चाहिँ यहाँबाट चाहिँ अति उत्तमै धेरै राम्रो देखिँदो रहेछ। 3.5 अर्बको भ्यू टावर भन्दा यसले जित्यो है। मलाई चाहिँ त्यस्तो लाग्यो। भिडियोमा कस्तो आइरहेछ तपाईँहरूले कमेन्ट गर्नु होला होइन। कति सुन्दर दामी। यस्तो चाहिएको चिया खाजा खानलाई चटपटे सटपटे होइन, चटपटे पानीपुरीहरू खाजा खाने ठाउँ पनि रहेछ। ठिक छ, ओके छ। ल है साथीहरू, दामी छ है यो ठाउँ, दामी छ, मिस नगर्नु होला, आउनु होला। म चाहिँ त्यही भन्न चाहन्छु, राम्रो लाग्यो मलाई चाहिँ। ल अहिले चाहिँ मजाले तल पनि मौसम खुल्लो साथी, हेर्नुहोस् त। एकदम हावा सर चलिरहेछ होइन, हावा चलिरहेछ, एकदम राम्रो छ। एकचोटि आउनु होला, मिस नगर्नु होला भन्न चाहन्छु म चाहिँ। राम्रो, धेरै टाढा पनि छैन। अब त्यही हो, खोर्सानी चोक महेन्द्र हाइवेबाट खोर्सानी चोकबाट 10-12 किलोमिटर माथि हो केराबारी। केराबारीबाट 5-7 मिनट म्याक्सिमम्, धेरै भन्नुभयो त 10 मिनटको बाटो हो। राम्रो, एकदम शीतल है, मौसम पनि राम्रो छ। अलिकति आज पानी अघि पऱ्यो, अहिले त आकाश खुल्लै देखिन्छ, बादल त उडिरहेको छ होइन। मौसम थोरै डिस्टर्ब गरे जस्तो गरिरहेको छ मलाई चाहिँ, तर पनि ठिक छ समग्रमा भन्नुपर्दा है। एकचोटि आउनु सक्नुहुन्छ है त साथीहरू। ल साथीहरू, आजको लागि अब बिदा माग्नुपर्ने बेला भइसक्यो। भिडियो हेरेर लाइक र कमेन्ट गर्नुहोला, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है, पक्कै पनि सब्सक्राइब गर्नुहुनेछ भन्ने आश पनि गरेको छु। र अघि पनि भने तपाईँलाई सुरुमै, आज खासमा हाम्रो प्लान भनेको अर्कै ठाउँ जाने प्लान थियो, तर अलिकति मौसमले गर्दा ढिलो भयो, बाटो पनि त्यस्तै खराब। अब अहिले तपाईँलाई एसियन हाइवेमा बन्ने कार्यक्रम हुँदैछ, बाटो नयाँ बनिरहेको छ, त्यो भएर लेट भयो आउनलाई। च्यानललाई सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस् त। अब हामीले चाहिँ मधुमल्लाको बाटो जान खोजेको खासमा, मोरङको मधुमल्ला हुँदै बेलनागी, दमकको बेलनागी हुँदै दमक। र बाटो कस्तो छ हेरौँ अब होइन। लेटाङसम्म चाहिँ जाने भनेर हिँडेको छौँ, के कसो हुन्छ है साथीहरू। यो चाहिँ मदन भण्डारी लोकमार्ग। अस्ति पहिलाको भिडियोमा हामीले हालेको थियौँ नि, झापा दमकको भने यो चाहिँ मोरङको केराबारीबाट पूर्व मदन भण्डारी लोकमार्ग जाँदैछौँ।
ल हुन्छ साथीहरू, अर्को नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। यस्तै नयाँ नयाँ ठाउँको रमणीय दृश्यहरू फेरि नेक्स्ट भिडियोमा हामी लिएर आउनेछौँ है साथीहरू।